अन्न मनम हि सौम्य मन। उपनिषदले के भनेको छ? जस्तो अन्न शुद्ध भयो मन त्यहीँबाट शुद्ध हुन थाल्दछ। तपाईहरुलाई थाहै होला, आमाहरूलाई त थाहा नभएको के छ र, पहिले पहिले आमाजीहरूले भोजन बनाउँदाखेरि आफ्नो परिवारको लागि मात्रै अड्कलेर चामल हाल्नु हुँदैन। अब अहिले चाहिँ हामी ठिक्क नाप्छौँ। अझै अब अहिले त के अरे त्यो डाइटिङको जमाना भइसक्यो। अब त हेर्नुहोस् एउटै चिज खाइराख्नु हुँदैन, 7 दिनमा 7वटा आइटम खानुपर्ने भयो, रोग लागिहाल्छ नभए त। बिहान बेलुका पनि दाल भात, बेलुका पनि दाल भातमा कहिले शरीरलाई एकदम नोक्सान हुन्छ। फिटनेस एकदम फिटिङ हुनुपर्छ, समय त्यस्तै आइसक्यो हो। त्यसो भएको हुनाले यो एउटा पद्धति थियो हाम्रो, चामल हाल्दाखेरि आफ्नो लागि मात्रै मुठीले नापेर कहिले पनि हाल्नु हुँदैन, एक मुठी चामल बढी हाल्नुपर्छ। हामी गृहस्थीहरू साधुहरूले चामल बढी हाल्नु हुँदैन, उनीहरूले जति सक्दो कम खानुपर्छ। 5वटा घरमा माग्न जाने, दिए भने ठिकै छ, गाली पनि नगर्ने, जति 5वटा घरमा पुग्दाखेरि प्राप्त हुन्छ दिए भने ठिकै छ, नभए दुई तिनवटा जति घरमा दिन्छन् बस त्यसलाई ल्याएर पकाएर खाने अनि भजन गर्ने। हामी गृहस्थीहरूलाई त्यो अधिकार छ, जति छ त्योभन्दा एक मुठी बढ्ता हाल्नु पर्यो। किन भोलि पकाउनु पर्यो, अनि पकाउँदा पकाउँदै खान बस्नुभन्दा अगाडि ढोकामा आएर बाहिर हेर्नु पर्यो, कोही भोका आए कि, कोही अतिथि पो आउनेवाला छन् कि। यदि आइहाल्यो भने उनीहरूलाई खुवाएर अनि आफूले खाने हो भने त्यो गृहस्थीले कुनै मठ मन्दिर धाउनै पर्दैन, कुनै तीर्थमा गएर भड्किनै पर्दैन। त्यो पनि गर्न अहिले हामी भ्याउँदैनौँ। पहिले पहिले अग्निलाई चढाउने चलन थियो पञ्चयज्ञ गर्दा, हो नि बुवा होइन? पञ्चयज्ञ गर्दाखेरि चढाउने चलन थियो आगोमा। अब ग्यासमा भात हाल्दाखेरि त्यो ग्यासले खाँदैन, अग्निले पो पचाउँछ नि त, अब ग्यासमा त फोहोर हुन्छ। यो सब सिस्टमहरूबाट अब समय अनुसार चल्नु पनि पर्नेछ। त्यसैले तन शुद्धि गरेर, धन शुद्धि गरेर, मन शुद्धि गरेर के गर्नु छ भले भगवानको भजन गर्नु छ। तन पवित्र सेवा किए धन पवित्र करदा, मन पवित्र हरि भजन कर, होत त्रिविध कल्याण। तीन तरिकाले कल्याण हुन्छ। तनको पवित्र हुन्छ सेवा गर्नाले। फुलबारीमा पानी आफै हाल्ने गर्नुहोस्, धेरै ठाउँ छैन दुईटा गमलामा फुल रोप्नुहोस्, राम्रो बनाउनुहोस्। त्यो एउटा चन्दन घोटेर बिहान बिहान एउटा भगवान आफ्ना इष्ट देवतालाई लगाइदिनुहोस्। एउटै मात्रै भगवानको चाहिँ पूजा नगर्नुहोस्। गृहस्थीले एउटै मात्रै भगवानलाई पूजा गर्नु हुँदैन, पाञ्चायनको पूजा गर्नुपर्छ। अरू केही भएन, मूर्तिहरू भेटेन भने फोटाहरू चित्रमा भए पनि ल्याएर वरिपरि राखेर एउटा दियो बालेर धुप बाल्नु पर्दछ। यो अनि एउटै मात्रै भगवानको पूजा गर्नु हुँदैन गृहस्थी। हामी छोराछोरी भएका मान्छे, व्यापार बिजनेस गर्ने मान्छे हो। एउटा फोटामा धेरै भगवान रहेछन् भने त्यही एउटा फोटामा सबै भगवानको रूपमा पूजा गर्नुपर्छ। एउटा चन्दन घोट्ने काम, एउटा फुलको थुङ्गो टिपेर भगवानलाई यति चढाएर म अफिस ड्युटी जान्छु, यो भाव दैनिक लिएर आउनुहोस्, त्यसै तपाईँको जीवनमा आमूल परिवर्तन हुन्छ। आफूले घोटेको चन्दन आफूले कहिल्यै लाउनु हुँदैन, आफूले उनेको माला आफ्नो गलामा कहिल्यै लाउनु हुँदैन, त्यो अरूको लागि हुनुपर्दछ। त्यसैले यहाँ के थियो बोले अन्नहरू आफ्नो लागि मात्रै कहिले खानु हुँदैन। कोही दुखी आइपुग्छन् कि मेरो आँगनमा, कोही भोको व्यक्ति आइपुग्छन् कि, उनीहरूलाई पर सार्ने। यदि उब्रियो भने खेतमा लगेर फ्याँकिदिने एक मुठी अन्न, खेर जाँदैन फेरि। किन? त्यहाँ कमिलाहरू हुन्छन्, फटेङ्ग्राहरू हुन्छन्, किरामिरा हुन्छन्। यो धरतीमा उब्जाउन भएको चिज सबै मानवको लागि मात्रै होइन। तपाईँको एक बिघा जग्गा होला, त्यो एक बिघा जग्गामा फलेको सबै आफ्नो लागि मात्रै ढुकुटीमा ल्याएर हाल्नुभयो भने त्यो चोरी गरेको हुन्छ भन्छ। एकचोटि राधे राधे भनिदिनुहोस् है सबैले। कृषि उद्योगको लाभ स्वामीले नै हर्यो भने, डाक्टर वकिलले फिस चर्को पारिरह्यो भने, हेर्नुहोस् त, डाक्टरले फिस मात्रै बढाउँछ, डाक्टर वकिलले फिस चर्को पारिरह्यो भने, व्यापारीले चिजैभित्र मिसावट गर्यो भने, व्यापारीले मिसावट गर्न थाल्यो, कति मिसावट चलिरहेको छ हेर्नुहोस् त। कृषि उद्योगको लाभ स्वामीले नै हर्यो भने, एक बिघा जमिन जति फलेको छ सिधै ढुकुटीमा ल्याएर फर्काउनु भयो। यहाँहरू त कति राम्रो बानी, धान दान गर्नु हुँदो रहेछ यहाँहरू, 12-20 केजी कति जति हो हिजोमा सुन्दै, कस्तो शुद्ध कस्तो पवित्र त। त्यसो भएको हुनाले यहाँ के वर्णन गरिएको छ बोले त्यो लाभको लागि, परम शान्तिको लागि अन्नदान गर्नु सबैभन्दा ठुलो दान हो। अरूको जीवन एउटा संस्था चल्छ।
त्यो मुठी दानद्वारा अरूको कल्याण हुन्छ, तपाईको स्वतः कल्याण भइरहेको हुन्छ। यो विधि पद्धतिलाई छोड्नु हो। त्यसैले अग्निमा अब हाल्न छोड्यो हामीले पर्दैन, ग्यासमा चढाउनुहोस् म भन्दिनँ, आगोमा पकाउनेलाई त ठिक छ, अलिकति सार्दा अग्नि देवताले लिनुहुन्छ। अब गाई पनि छैनन्, गाईलाई पनि गोग्रास दिने अर्पण दियो। यी सबै एकमुष्ट रूपमा कहिले कहिले हामीले समय आउँदा एक वर्ष दुई वर्षमा एकचोटि महायज्ञ लाग्छ, एकजना परिवारको एकैजनाको होइन, बेग्ला बेग्लैजनाको, कसैले धानबाट कसैले चामलबाट तुला दान गर्यो भने त्यो अन्न पनि शुद्धि भयो, हाम्रो मन पनि शुद्धि हुन्छ। र त्यहाँ बोर्ड लेखिएकै पनि छ, हजुरहरूलाई थाहा छँदैछ, मैले भन्नै पर्दैन। द्रव्य तुलादानबाट आयु वृद्धि हुन्छ। द्रव्य भनेको सिक्काको, क्वाइनको, डलरको तुलादान गर्यो भने आयु वृद्धि भएर जान्छ। अहिले त्यहाँ द्रव्यबाट पनि तुलादान भइरहेको छ, सायद हिजै नाम हामीले सुनिसकेका थियौँ। द्रव्यबाट तुलादान गर्नाले आयु वृद्धि भएर जान्छ। धानबाट तुलादान गर्नाले सर्वरोग निवारण भएर जान्छ। यदि कुइना दुख्ने, घुँडा दुख्ने, कमर दुख्ने छ भने धानबाट तुलादान गर्ने छ त्यस्तो कि पोहोर गरेकोले नि निको भइसक्यो होला? छैन तपाईँहरूको, नभए त कोही त मरे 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 भन्नुहुन्थ्यो। यहाँ त 70-80 वर्षका हजुरहरू पनि आनन्दले कथा सुने। यो पहिले धान गरेको प्रभाव हो, तुलादान गरेको प्रभाव हो। अझै गर्नुहोस्, रोग लाग्दैन यो वर्ष, फेरि राख्नै पाउँदैन। त्यसो भएको हुनाले के गरौँ गरौँ के के छ गरौँ। र धानबाट तुलादान गर्दा के हुन्छ बोले सर्वरोग निवारण भएर जान्छ। द्रव्यबाट तुलादान गर्दा आयु वृद्धि हुन्छ। द्रव्यबाट तुलादान गर्ने होला, बोकेर लिएर आउँदै हुनुहुन्छ, ताली बजाइदियो एकचोटि। हे राम हे राम, दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो। दान पुण्य
भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो।
दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो।
दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो।
दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो।
दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो।
खुसी मनले दिएको दान खेर जाला भनेर नठान।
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 हरि खेर जाला भनेर नठान। हरि खेर जाला भनेर नठान। भक्तवत्सल भगवानको ल ताली बजाइदिउँ। द्रव्यबाट तुलादान हो कि धानबाट? द्रव्यबाट कति केजी? 80 केजीको हो कि कति हुनुहुन्थ्यो हो? ल जति हुनुहुन्थ्यो ताली बजाइदिउँ। सुस्वास्थ्य होस्। द्रव्यबाट तुलादान गर्दा आयु वृद्धि हुन्छ, सफलता प्राप्त हुन्छ, शरीरमा एक प्रकारको सौन्दर्य बढेर जान्छ, मनमा उत्साह बढेर जान्छ, घबराहट हुँदैन, जिन्दगीमा आत्तिनु पर्दैन। द्रव्य तुलादान गर्दा धन्य हुनुहुन्छ। र धानबाट तुलादान गर्दा प्रसङ्ग आइरहेको थियो सर्वरोग निवारण हुन्छ। घुँडा दुख्ने, के दुख्ने, घेर्याङ गुजाङ छ भने आफू बराबर गई। फेरि श्री कृष्णलाई पनि तुलामा दान गरिएको छ, तुलामा तौलेर मैया यशोदाले गोकुलमा दान गरेको प्रसङ्ग छ, म अगाडि भनौँ। ज्योतिष गुरुहरूसँग सल्लाह लिएर के गरौँ त नानीको भनेर भन्दा त्यतिखेर भगवानलाई पनि तराजुमा राखेर भगवान बराबरीको दान गरिदिनु भएको थियो मैया यशोदाले। बुझ्नुभयो नि? अब चामलबाट तुलादान गर्दा चाहिँ के हुन्छ त भनेर भन्दा चामलबाट तुलादान गर्दाखेरि मनोकामना पूर्ण भएर जान्छ परिवारकै। त्यस्तो छ, चामलबाट आफू बराबर चामलबाट तुलादान गर्दा मनोकामना पूर्ण भएर जान्छ।
सक्खरबाट, चिनीबाट, मिश्रीबाट तुलादान गर्दाखेरि के हुन्छ? आरोग्यता प्राप्त हुन्छ, विद्यामा सफलता भएर जान्छ। सानो तिनो कुरो अल्झिनेवाला छ भने त्यो हटेर जान्छ। केबाट? सक्खर, चिनी र मिश्रीबाट। बुझ्दै हुनुहुन्छ नि? अनि अर्को दुधबाट तुलादान गर्दा लक्ष्मी प्राप्ति हुन्छ। दुधबाट तुलादान गर्दा पित्त नाश भएर जान्छ, लक्ष्मी प्राप्त हुन्छ। यो खुसियालीहरूको बढेर जान्छ गाईको दुधबाट तुलादान गर्नाले। अनि घिउबाट तुलादान गर्नाले शक्ति वृद्धि भएर जान्छ। वस्त्रबाट पनि तुलादान हुन्छ, दिव्यता प्राप्ति हुन्छ। जुन चिज दान गरिन्छ त्यो समाजमा दिन दुखीहरूको लागि लगाइदिनु पर्छ। आफू बराबरीका स्वेटरहरू, ओढ्नेहरू, ओछ्याउनेहरू पनि दान गर्न पाउनुहुन्छ तपाईँहरूले। लत्ता कपडाहरू राख्ने अनि दिन दुखीहरूलाई बाँडिदिने। पुस्तकहरू भए, कपी डटहरू भए, यी चिजहरूको पनि तुलादान हुन्छ आफू बराबरीको। अनि सामाजिक क्षेत्रमा लगाइदिने। महबाट तुलादान गर्नाले सौभाग्य बढेर जान्छ। तेलबाट तुलादान गर्नाले सन्तान वृद्धि भएर जान्छ। तेलबाट तुलादान गर्यो भने सन्तान वृद्धि हुन्छन्, त्यो घरमा वंशहरू फैलिँदै जान्छन्, सुयोग्य हुन्छन्, कीर्ति राख्नेवाला हुन्छन्। अर्को नुनबाट पनि तुलादान गर्दा हुन्छ। नुनबाट तुलादान गर्दा के हुन्छ? बोले नुनबाट तुलादान गर्दाखेरि अनुहार उज्यालो हुन्छ, ब्युटी पार्लर जानु पर्दैन। पर्दैन त। पहिले नै सबैले गरिसके जस्तो लाग्दैछ है अनुहार हेर्दाखेरि तपाईँहरू सबै यो अनुहार साना साना सबैले पनि अनुहारमा के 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 आइरहन्छन् भने अरू केही होइन, नुनबाट तुलादान गर्न बाँकी छ। आफू बराबरीको नुन लिएर आउने, फ्याट्टभित्र तराजु छँदैछ तौलिने, ट्याक्क बस्ने, गुरुजीले सङ्कल्प गरिदिनुहुन्छ, आफू बसिन्जेल आहा। अनि त्यसले के गर्छ? अरू केही भए जेबाट पनि गहुँको पनि तुलादान हुन्छ, आलुको पनि तुलादान हुन्छ, सबैको हुन्छ यहाँ। अब सबैको जे जे छ। अब त्यो होइन गुरु म मिलाएर तुलादान गर्छु भन्दा पनि पाउनुहुन्छ, फलफुल पनि राख्न पाउनुहुन्छ, दुध दही पनि राख्न पाउनुहुन्छ, चामल पनि राख्न पाउनुहुन्छ, अलिकति कोइन पैसा पनि राखेर तुलादान गर्न पाउनुहुन्छ। अर्को केही भएन भने पनि जिन्दगीमा एकचोटि गोबरको भए पनि तुलादान गर्नु अरे, फेरि गाईको है भैँसीको होइन नि फेरि। अर्को केही सक्नु भएन भने पनि यो सधैँ लोभ र लालचाले छोडेन भने जिन्दगीमा भए पनि एकचोटि गाईको गोबरमा भए पनि तुलादान गर्नु कति धेरै ठुलो महत्व छ। गोबर, गोबर श्रेष्ठ, गो लक्ष्मी। गाईका सबै अङ्गमा अरू देवताको वास हुन्छ, गोबरमा कसको वास हुन्छ? भोलि लक्ष्मी माताको वास छ गोबरमा। त्यसै गोबरले घर लिपेको होइन रहेछ। हेर्नुहोस् त, गोबर पहिले त लक्ष्मी जान मानिन नि त, गाईका शरीरमा सारा 33 कोटी देवी देवता थिए, सबैजना भेला भए। लक्ष्मीले भन्नुभएछ म किन जाम, म किन जाम, जान्न जान्न भनेर बस्नु भएछ। गाईको निर्माण भएपछि सारा देवी देवताहरू गएर गाईको अङ्गमा गएर बसे। अब सबै देवता गएपछि लक्ष्मीले नगइकन हुँदैन, एक्लै कसरी बस्नु त लक्ष्मी? अब पछि गएर लक्ष्मी म पनि आउँ भनेको गौमाताले भन्नुभयो ठाउँ छैन तिमी जाऊ भनिदिनु भयो। अब सबै त भरिसक्यो गाईको अङ्ग, गाईको पूजा गर्दा हेर्नुहोस् त सबै त अङ्ग भरिसक्यो। लक्ष्मीले भन्नुभयो सारा देवी देवताहरूले छोडेर हजुरको शरीरमा बसे, म एक्लै अब कसरी बस्न सक्छु? अब के कहीँ ठाउँ छैन, मैले एक ठाउँ देखेको छु, म त्यहीँ बस्छु। बोले कहाँ? बोले गोबरमा गएर म बस्छु भन्नुभयो। गौ माताले हुन्छ भन्दैन। त्यसैले गोबरमा लक्ष्मीको वास हुन्छ, चान्चुने कुरा होइन गोबर भने श्रेष्ठ लक्ष्मी। त्यसैले गोबरको पनि तुलादान गर्नु अरे, तर त्यो त स्थिति छैन तपाईँ हाम्रो। एकचोटि राधे राधे भनिदिनु पर्यो। त यहाँनिर यसरी तुलादानको यी विभिन्न धान चामल यीहरूको तुलादान गर्दाखेरि हाम्रा सबै मनोकांक्षाहरू पूर्ण भएर जान्छन् भन्ने भाव नै प्रसङ्गहरू नै यहाँ समेटेको छ। एउटा भजनमा आनन्द लिनुहोस्। त्यस पछाडि अब म देवी भगवतीका द्वितीय स्कन्धका सारगर्भित कथाहरूमा प्रवेश गराइरहेको छु। यहाँहरूको उत्साह उपस्थिति छ अनि एकछिनमा झाँकी पनि आउनेछ 2 बजे पछाडि। आउनुहोस्, अब अझै केही क्षण हामी भगवत चरित्रहरूतर्फ अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको
जय। पृथ्वीमा बिसायो भारी मधुबनको पिपलु छायामा।
सबैले ताली बजाउँदै बस्दा बस्दा गाह्रो भयो भने नास्ता पनि हुन्छ है। भगवानकै नाममा हरि
मायामा। कृष्ण कृष्ण जपौँ सबैले नभुलौँ है संसारी मायामा। कृष्ण कृष्ण जपौँ सबैले नभुलौँ है संसारी मायामा। जप्न थालौँ कृष्ण कृष्ण मन लगाएर, राधा स्वामी पाल्नुहुन्छ बंसी बजाएर। जप्न थालौँ कृष्ण कृष्ण मन लगाएर, राधा स्वामी पाल्नुहुन्छ बंसी बजाएर। शरण पाऊ प्रभु भनी पाउ समाएर, कृष्ण प्रभु पाल्नुहुन्छ राधालाई लिएर। शरण पाऊ प्रभु भनी पाउ समाएर, कृष्ण प्रभु पाल्नुहुन्छ राधालाई लिएर। पृथ्वीमा बिसायो भारी मधुबनको पिपलु छायामा। कृष्ण कृष्ण जपौँ सबैले नभुलौँ है संसारी मायामा। कृष्ण तिमी नटवर दही माखन चोर्ने, भक्तलाई शरण ल्याऊ दुःख कति हेर्ने। कृष्ण तिमी नटवर दही माखन चोर्ने, भक्तलाई शरण ल्याऊ दुःख कति हेर्ने। राधा तिम्रो कोमल मन श्याममा नै रह्यो, जति भक्ति गरे पनि पापी हुन प्यारो। राधा तिम्रो कोमल मन श्याममा नै रह्यो, जति भक्ति गरे पनि पापी हुन प्यारो। पृथ्वीमा बिसायो भारी मधुबनको पिपलु छायामा। पृथ्वीमा बिसायो भारी मधुबनको पिपलु छायामा। कृष्ण कृष्ण जपौँ सबैले नभुलौँ है संसारी मायामा। ए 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 नभुलौँ है संसारी मायामा।
भक्तवत्सल भगवान को।
जय।
अब भक्तजन कथामा हामी प्रवेश गर्न खोजिरहेका छौँ। द्रव्यबाट तुलादान गर्ने बाबालाई सम्मानको कार्यक्रम छ, मैले यहाँ सुनिरहेको छु र उहाँलाई आएर अब हामीले केही सम्मान गरे पछाडि अनि एक घन्टा कथा, त्यस पछाडि झाँकी आउनेछ। अनि हामी यसरी नै भगवत चर्चाहरू, देवी भागवतका तृतीय स्कन्धका सारगर्भित कथाहरू हामीले श्रवण गरिरहेका छौँ। भक्तवत्सल भगवानको हे राम, रोपौँ तुलसी आज बनाऊ वृन्दावन, दान पुण्य गरेर शुद्ध पारौँ मन। रोपौँ तुलसी बनाऊ वृन्दावन, दान पुण्य गरेर शुद्ध पारौँ मन। रोपौँ तुलसी आज बनाऊ वृन्दावन, दान पुण्य गरेर शुद्ध पारौँ मन।
रोपौँ तुलसी
बनाऊ वृन्दावन, दान पुण्य गरेर शुद्ध पारौँ मन। रोपौँ तुलसी आजै बनाऊ वृन्दावन, दान पुण्य गरेर शुद्ध पारौँ मन। रोपौँ तुलसी आजै बनाऊ वृन्दावन, दान पुण्य गरेर शुद्ध पारौँ मन। हरि दान पुण्य गरेर शुद्ध पारौँ मन। आज दान पुण्य गरेर शुद्ध पारौँ मन। श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ 22 गतेदेखि 1 गतेसम्म सञ्चालन भएको यो ज्ञान महायज्ञमा आज यही महायज्ञको तेस्रो दिन श्रद्धेय धार्मिक आध्यात्मिक बाबा उहाँले आज द्रव्यबाट तुलादान गर्नुभएको छ। यो ज्ञान महायज्ञको सफलता पनि हो, सार्थकता पनि हो। त्यसैले आजको यो दिवाकालीन समयमा बाबालाई सम्मान गर्न पाउँदा हामी सबै हर्षले गदगद पनि भएका छौँ। र आज यस सनातन धर्म सेवा समिति स्थानीय शाखा साबिक दुवागढी 6 अहिले मेचीनगर 14 धाइजन मोडमा आयोजना भइरहेको यो देवी भागवत ज्ञान महायज्ञमा 1 नम्बर प्रदेश झापा जिल्ला मेचीनगर नगरपालिका वार्ड नम्बर 14 बस्नुहुने सहोदर चौधरी उहाँ हुनुहुन्छ। सहोदर चौधरी उहाँको द्रव्यबाट तुलादान भएको छ। हामी सबैलाई कौतूहल पनि भएको होला, द्रव्यबाट तुलादान चाहिँ गर्नुभयो, कति केजीको हुनुहुन्छ होला जस्तो लागेको छ कि छैन भन्नु त? छ नि। बुबाको वेट रहेछ, बुबाको वजन रहेछ 69 केजीको हुनुहुँदो रहेछ, मोटै हुनुहुँदो रहेछ। ताली बजाइदिउँ ल उहाँलाई। र 69 केजीको हुनुहुन्छ बुबा। र त्यसलाई कन्भर्ट गर्दाखेरि अब पैसा कति हुन्थ्यो त्यो आयोजक समितिले सचिवालयबाट त्यो पनि यहाँ निकाल्नु भएको छ। र जम्मा जम्मी सर यो 250 भनेको कन्भर्ट पर केजी, 1 केजीमा कति हुँदो रहेछ त भन्दा 1 केजीमा 250 रुपियाँ चढ्दो रहेछ। त्यो हिसाब गर्दा जम्मा जम्मी 69 इन्टु 250 गर्दा 17,250 रुपियाँको द्रव्य उहाँबाट तुलादान। र त्यतिले मात्रै कहाँ भएर बुवालाई चित्त बुझेन, त्यो 17,250 रुपियाँ त डलर मात्रै हो, क्वाइन मात्रै हो। यत्रो महायज्ञ लागेको छ, देवी भागवत लागेको छ 9 दिनको। उहाँलाई श्रद्धा लाग्यो, भक्तिभाव जाग्यो। रुक न बाबु, श्रद्धा लाग्यो, भक्तिभाव जाग्यो र बाबाले फेरि नगद पनि त्यसमा थप गर्नुभयो। कति बोले त्यस्तै त्यस्तै सङ्ख्यामा थप गर्नुभयो। 17,861 रुपियाँ थपेर जम्मा 35,111 रुपियाँ बाबाले यो धाम यस देवी भागवत नवाह ज्ञान महायज्ञमा सहयोग गर्नुभएको छ। उहाँका पितृहरूको उद्धार होस्, सधैँभरि दान धर्म गर्न पुगिरहोस्। भगवती मातासँग, राम जानकी भगवानसँग कामना गर्दछु। एकचोटि ताली बजाइदिएर सम्मान गरौँ यस्ता बुबा, समाजका बुबा, हाम्रा बुबा र उहाँका छोरा, छोरा हो, छोरा तुलादान गराइदिनु भयो, बोकेरै लिएर आउनुभयो। कति राम्रो काम हेर्नुहोस् त, कहाँ तीर्थ जाने अब? अब बुबा बुढो पनि हुँदै जानुभयो, तीर्थ जाँदा कता ठोकेला लड्नु होला, यी सबै तीर्थैलाई बनाइदिनु भएको छ। ताली बजाइदिउँ र बुबालाई सम्मानित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कति हँसिलो मान्छे बुवा फेरि हेर्नुहोस् न, दान दिएपछि यसरी हाँसेर दान गर्यो भने तुरुन्तै फल प्राप्त हुन्छ। आमा चाहिँ हुनुहुन्न है, र आमा बितिसक्नु भएको रहेछ, आमाको फोटो राख्नु भएको छ। कस्ता छोरा, बुहारी चाहिँ खै तपाईँले घरमै छोड्नु भएछ। र यस्ता छोरा आमाको फोटो ल्याएर राख्नुभयो, बुबालाई तुलादान गराइदिनु भयो यत्रो महायज्ञमा। हामीले घरमा के गर्ने, यो सबै हाम्रै घरको हो। त्यसैले यस्ता सन्ततिहरूमा पनि एउटा धर्म, एउटा शिक्षा संस्कार चौधरी भएर हेर्नु, चौधरी परिवार भएर कस्तो श्रद्धा उहाँहरूको, यो भक्तिभाव उच्च छ। अब बाबालाई हामीले नेपाली टोपी लगाएर सम्मान गर्दैछौँ, ताली बजाइदिनु होला। सम्मान दिनुपर्छ, कहिले पनि माग्नु हुँदैन। ल हेर्नुहोस्, आज आमालाई पनि सम्झिनु भयो, बुबालाई तुलादान गरिदिनु भयो। उहाँकी आमा, उहाँकी धर्मपत्नी, के नाम थियो आमाको? पोल्टनिया चौधरी आमा, स्वर्गीय आमा, उहाँको पनि मोक्ष गति प्राप्त होस्। देखिराख्नु भएको छ उहाँकी आमाले यहीँ बसेर आफ्नो स्वामी, आफ्नो पतिलाई, आफ्ना छोरा बुहारीहरूले गरिदिएको यो कार्यलाई जय जय होस्। एकचोटि पुनः ताली बजाइदिउँ, जय जय।
उहाँको छोरा लोकनाथ चौधरी हुनुहुन्छ भनेर पनि।
र उहाँका छोरा लोकनाथ चौधरी, ताली बजाइदिउँ। उहाँहरू सबै परिवारको जय जय होस्। म भगवती मातासँग, देवी भगवतीसँग यही अर्थ गर्दछु, कामना गर्दछु। जय जय होस् बुवा। हे राम, दान दिएर संसारमा कुनै गरिब भयो, दान गरेर संसारमा कुनै गरिब भयो, बाँचुजेल नाम चल्यो, मरे कीर्ति रह्यो। दान गरेर संसारमा कुनै गरिब भयो, बाँचुजेल नाम चल्यो, मरे कीर्ति कोने गरी बाँचुन्जेल नाम मरे कीर्ति रह्यो।
भयो रह्यो
दान गरेर संसारमा कोने गरी भयो, बाँचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो। हाम्रो बाँचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो। आज बाँचुन्जेल नाम मरे कीर्ति रह्यो। र ताली बजाइदिउँ बुबा चौधरी परिवारको लागि। अर्को कुरो, आयोजक समितिले सम्मानको कार्यक्रम बेलुका, सचिवालयले सम्मानको कार्यक्रम बेलुका गर्ने गर्छ। अर्को कुरो, तपाईँहरू यदि बेलुका आउन भ्याउनुहुन्न भने, तपाईँहरू कतिलाई दान दिएर बेलुका आउन पाउनुहुन्न भने त्यो सम्मान चाहिँ फेरि लिनु पाउनुहुनेछ। हजुरहरूले भन्नु होला म बेलुका आउन भ्याउँदिनँ, सम्मान अहिले दिउँसो पनि सम्मान हुन्छ, तर बेलुका विशिष्ट सम्मानको कार्यक्रम छ। यदि तपाईँ टाढाबाट आउनुभएको छ अहिले दान दिएर त्यो सम्मान पत्र फेरि बेलुका लिन आउन भ्याउनुहुन्न भने चाहिँ दिवाकालीन कार्यक्रममा पनि सम्मान गरिनेछ। नाम उद्घोषण त सचिवालयबाट बार बार भइ नै रहनेछ। ताली बजाइदियो। नाच्ने हो कि के हो? हो र बुवा नाचौँ त, यसो उभिदिन्न त अब सबैको इच्छा भइगएछ। हे राम, कालो कपाल खुलेर सेतै भइगयो, लौ लौ धर्म गर्छु भन्दा भन्दै उमेर गइगयो। कालो कपाल खुलेर सेतै भइगयो, धर्म गर्छु भन्दा भन्दै उमेर गइगयो। हे हरि बोल, हे हरि। कालो कपाल खोलेर सेत भइगयो, धर्म गर्छु भन्दा भन्दै उमेर गइगयो।
कालो कपाल खुलेर सेतै भइगयो,
धर्म गर्छु भन्दा भन्दै उमेर गइगयो। आज धर्म गर्छु भन्दा भन्दै उमेर गइगयो। हाम्रो धर्म गर्छु भन्दा उमेर गइगयो। जय जय होस्। अब हामी कथामा प्रवेश गरौँ। आज व्यासजीको जन्म सत्यवतीबाट, पराशर मुनिबाट। यो प्रसङ्ग सुन्दै जाँदा शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो, हे गुरुवर, माता व्यासस्य सा या प्रोक्ता नाम्न सत्यवती शुभा, सा कथम नृपतिं प्राप्त शन्तनुं धर्मवित्तमः। ध्यान दिनु है, व्यासी माता सत्यवती जसलाई निषादले पालेका थिए, फेरि उनको विवाह कुरुकुलमा भयो, शन्तनुसँग भयो, कसरी भयो प्रभु? यो मलाई सुन्ने इच्छा भयो। उनी त यहाँ निषाद राजकी यहाँ पालिएकी थिइन्, फेरि कुरुकुलमा गएर उनको विवाह भयो, शन्तनुसँग फेरि कसरी भेट भयो? अनि शन्तनुकी जेठी पत्नी गङ्गा भनेको सुनेको छु मैले, जुन गङ्गाबाट भीष्मको जन्म भयो। फेरि भीष्म त वसुको अंशबाट उत्पन्न हुनुभएको थियो, शन्तनुका पुत्र कसरी हुनुभयो? फेरि अर्को मलाई यो पनि प्रश्न उठ्यो, जिज्ञासा उठ्यो कि शन्तनुका जेठा पुत्र छोरा भीष्म हुँदा हुँदै उनलाई राजा नबनाएर किन चित्राङ्गदलाई, विचित्र मित्रलाई राजा बनाइयो? यो कथा पनि सुन्न पाउँ। अनि भीष्मले विवाह नगर्नुको कारण के हो? वेद व्यासले बुहारीहरूबाट सन्तान जन्माउनुको कारण के हो? यी सब कुराहरू मलाई सार संक्षिप्तमा श्रवण गराउनुहोस् भनेर वर्णन गर्नुभयो। अब कथा धेरै लामो हुन्छ, मैले यहाँलाई बताउँ, एकचोटिको कुरो हो। इक्ष्वाकु कुलमा महाभिषक नाम गरेका एकजना सत्यवती राजा थिए। उनले आफ्नो पुण्यको बलले स्वर्ग प्राप्त गरे र उनी एक दिन स्वर्गलोकबाट घुम्दै घुम्दै ब्रह्मलोक पनि गए। ब्रह्मलोकमा एउटा सभाको आयोजना गरिएको रहेछ, राम्रो केही नृत्य गायन बजाना यस्तै एउटा कार्यको आयोजना गरिएको रहेछ। अनि त्यो सभामा चाहिँ ब्रह्माजीको सेवामा गङ्गा सहित सबै देवी देवताहरू बसेका थिए। त्यतिखेर हावा चलेछ, गङ्गाले साडी लगाएकी थिइन्।
गंगाले साडी लगाएकी थिइन्, त्यसै पनि नारीहरूको गहना भनेको साडी। हेर्नुहोस्, नारीहरूले श्रृङ्गार गर्नुपर्छ। श्रृङ्गार बेगर अधुरो हुन्छ, तर श्रृङ्गारलाई संहारको रूपमा चाहिँ लिएर जानु हुँदैन। र यहाँनिर के भन्नुभएको छ, गंगाले साडी लगाएकी थिइन्। किन? श्रृङ्गार साडी भनेको त हाम्रो संस्कारमा छ, पाश्चात्यहरूमा छैन। अहिले विदेशतिर तपाईँहरू जानुभयो भने युरोप कन्ट्रीमा नारीहरूको सौन्दर्य आकर्षण सबै घटिसक्यो। सौन्दर्य हेर्नको लागि यता आउँछ नेपालतिर प्लेन चढेर। हो, उनीहरू पाश्चात्य जता युरोप आदि गरेका ठुला ठुला कन्ट्रीहरूमा जानुहोस्, त्यहाँ जाँदाखेरि नारीहरूको कुनै सुन्दरता छैन, आकर्षण नै छैन उनीहरूसँग, आकर्षण भन्ने चिजै छैन। त्यसैले सबै प्राय निर्वस्त्र भइसक्न लागिसके। त्यसैले साडी भनेको के हो, यी गरगहनाहरू भनेका के हुन् त, पछि हामी बताउँदै जाउँला, किन यहाँ त सावित्रीको पनि प्रसङ्ग आउँछ। देवी भागवतमा त सारा कथा छन्, दिनानुदिन हामी त्यहाँ प्रवेश गर्दै जाँदैछौँ। यी चरित्रहरूले हामीले बडा धेरै मार्मिक ज्ञान बुझ्नेछौँ यो पालि। यो सबैभन्दा धेरै ठुलो सम्मान। साडी लगाएकी थिइन् गङ्गाले, साडी लगाउँदाखेरि हावा चल्यो अनि साडीको केही वस्त्र उडाइदियो। त्यतिखेर आँखा चिम्लेर सबैजना बन्द गरे। तर महाभिषकले भने निशङ्क भएर निर्वस्त्र भएकी गङ्गालाई जुन वस्त्र उडाएको थियो हेरिरहे। गङ्गाले पनि महाभिषकलाई हेरिरहेको हुनाले दुवैको नयन एक आपसमा जुध्यो। यानि कि प्रेम सुरु भयो भने आँखाबाट सुरु हुन्छ। प्रेम प्रेम भन्छौँ, प्रेमको सम्बन्ध आँखाबाट हुन्छ। कति कतिले सुनेर मात्रै पनि जुन व्यक्तिलाई देखिएन, जस्तो भागवतमा प्रसङ्ग आउँछ रुक्मिणीले कृष्णलाई नदेखिकन प्रेम गरेको थियो। यो प्रेम साँचो प्रेम हो। जसलाई देखेर, जसको सुन्दरतालाई देखेर, जसको शरीरप्रति आकर्षण भएर गरेको प्रेम हुन्छ, त्यो प्रेममा एक दिन खल्लोपन आउन सक्छ, धमिलोपन आउन सक्छ, जरुर आउन सक्छ। सबैको प्रेम त सफल हुँदैन। तर यहाँ उनीहरूको के भयो, एक आपसमा साँचो प्रेम देखियो, दुवैजनाको नेत्र जुध्यो, आँखा जुध्यो एक आपसमा। गङ्गाले पनि महाभिषकलाई हेरे, महाभिषले पनि गङ्गालाई हेरिरहे, दुवैजनाको आँखा जुध्यो, अरू सबै आँखा बन्द गरेका छन्। यो कुरो थाहा पाउनुभयो ब्रह्माजीले र ब्रह्माजीले दुवैजनालाई श्राप दिनुभयो, तिमीहरू एउटा चाहिँ चरित्रहीन मान्छेको जस्तै मर्त्यलोकका मानव देवलोकमा आएर, ब्रह्मलोकमा आएर मर्त्यलोकका मान्छेहरूको शिव स्वभाव गर्दा रहेछौ, जाऊ धरतीमा गएर मानव भएर जन्मिनु परोस् भनेर गङ्गालाई र महाभिषकलाई श्राप पर्यो। यिनीहरू दुवैलाई श्राप पर्यो, धरतीमा गएर मानव हुनेछौ भनेर श्राप मिलिसके पछाडि मर्त्यलोके सुभोपाल जन्म प्राप्य पुनर्दिवम, केही समयमा उहाँ बस्नेछौ भनिदिनु भयो। र पुरु वंशमा यिनै महाभिषक राजा बनेर आए, जसको नाम भयो शन्तनु। बुझ्नु पनि कथा यसरी, जसको नाम भयो शन्तनु। यिनै शन्तनु एक दिन गङ्गाका किनारमा गएका रहेछन् अनि गङ्गालाई पनि श्राप परेर सुन्दर साडी गरगहना लगाएर मुसुक्क हाँसिरहेकी रहेछन्। नारी मान्छेले मुसुक्क हाँस्ने गरे, छोरी मान्छेले मुसुक्क हाँस्ने गरे भने त्यो घरमा सुख शान्ति समृद्धि प्रदान भइरहन्छ। जुन कुलमा पुरुषद्वारा नारी सम्मानित छिन् त्यो घरमा धन सम्पत्ति र सुख कहीँ खोज्न जानु पर्दैन। जुन घरमा नारीद्वारा पुरुष सम्मानित हुन्छन् त्यो घरमा सबै कुराहरू, व्यवहारहरू, चरित्रहरू, त्यति मात्रै होइन, लोक मर्यादाका शिक्षाहरू स्वतः त्यो घरमा प्राप्त हुन्छ। सुन्दरी स्त्रीलाई देखे शन्तनुले स्त्रीलाई देखेर मोहित भए, किनकि शन्तनु पनि प्रतापी राजा थिए। हरेक कोही स्त्रीहरूको सौन्दर्यले उनलाई कहिले पनि विचलित पार्न सकेको थिएन। तर उनीहरू नि ब्रह्मलोकबाट श्राप बनेर आएका थिए, दुवैजनाको भेट भयो। र हाम्रो शास्त्रले भन्छ नि, पूर्वजन्म सोया नारी पूर्वजन्म सोया धनम। आफ्नो भए पछाडि आफ्नो यदि रहेछ भने त्यो कहीँ न कहीँ गएर मन मिलिरहेको हुन्छ, प्रेम प्रस्फुरित भएको हुन्छ, त्यस्तो हुन्छ। भएन भने ड्याङड्याङ र डुङडुङ मात्रै हुन्छ। तपाईँहरूकोमा कहिले कहिले पर्छ कि पर्दैन? भरे बेलुका सुनाउँछु बुढाबुढीको झगडा किन हो, चट्टै राम्रो कथा छ। तर कर्कश स्वभाव भयो भने गृहस्थ जीवन एकदम गाह्रो हुन्छ। एकजना श्रीमानका नि श्रीमती बित्नु भएछ, भाग्यमानी हुन् ती माता। के बोले कसो भन्दा श्रीमान अगाडि बित्नु भयो, श्रीमती अगाडि बितिन्। कमसेकम श्रीमानको काखमा त जान पाइयो, को कतिखेर जाने हो टुङ्गो त थिएन।
श्रीमानको अलि चर्किने झर्किने स्वभाव रहेछ। श्रीमती दिवंगत भए पछाडि घाटमा लिएर गए हो। अब घाटमा लिएर गइसके पछाडि के भयो त? घाटमा लगेर दागबत्ती दिए, दाह संस्कार गरे। ठिक्क दाह संस्कार गरेर घरमा आउने बेला भएको थियो, उही घाटमै आकाश बढारियो, गडाङगुडुङ हुन थाल्यो। उनका पति चाहिँ आकाशतिर हेर्दै नमस्कार गर्न थालेछन्। आकाशतिर हेरेर हात जोडेका जोडै गर्दा रहेछन्। छिमेकीहरूले भने जाउँ न घरमा भन्दा जाँदैछु एकछिन न भनेर हात जोड्दा रहेछन्। किन हात जोडेको भनेर भन्दा पुगिन पुगिन भन्दो रहेछ क्या लु। कहाँ के भनेको भन्दा मेरी उहाँ पुगिन पुगिन भन्दो रहेछ। कसरी थाहा भयो त तँलाई भने, कसरी थाहा भयो त तँलाई भनेर भनेको, यहाँ हुँदा पनि ड्याङड्याङ र डुङडुङ गर्थी, माथि पुगेर पनि सुरु गरिथिएँ भन्दो रहेछ। त्यस्तो बुढोको फेला परेपछि के गरेर शान्त। अब त्यसो भएको हुनाले यहाँनिर के थियो त? पूर्वजन्म सुया नारी, पूर्वजन्म सुया धन। आफ्नोपन, आफ्नो मन भेटेपछि सक्यो। शन्तनुले आज देख्नुभयो, उनी त गङ्गा नि साडी लगाएर, श्रृङ्गार गरेर, आभूषण लगाएर उनी आफ्नो चाहिँ सम्पूर्ण लक्षणहरूद्वारा उनी शन्तनुलाई आकर्षित गर्नको लागि जुन उहाँबाट श्राप परेको थियो त्यसलाई पुरा गरेर पति बन्नको लागि नि यहाँ आएकी थिइन्। राजाले देखेर सोधे, देवी तिमी कसकी कन्या हो? देवकन्या हो कि मनुष्य कन्या हो कि नागकन्या हो कि? यो एकान्तमा कहाँबाट तिमी घुमिरहेकी छौ? तिमी सुन्दरीसँग एउटा भिक्षा माग्छु। तिम्रो सौन्दर्यलाई देखेर प्रेमले विह्वल भएको छु, मेरो पत्नी बन। हे सुन्दरी, यति रूप धारण गरेर यो नदीको किनारमा उभिनुको कारण के हो? तिम्रो सौन्दर्यले, तिम्रो नवयौवनले मलाई आकर्षित गरेको छ, त्यसैले तिमीले मलाई मोहित बनायो। म तिमीलाई पत्नी बनाउँछु। म पनि शन्तनु नाम गरेको राजा हुँ, म पनि एक्लो छु भनेर भनिसके पछाडि गङ्गा रूपी स्त्रीले भनिन्, ठिकै छ, हजुरकी पत्नी त म बन्छु, म स्वीकार गर्छु, तर मेरो केही शर्त छ। यो शर्तलाई मान्नुभयो भने मात्रै म विवाह गर्छु भनिन् उनले। पहिले पहिले पनि एउटा चलन थियो, केटा र केटीको मन मिल्छ कि मिल्दैन एकैछिनमा कोठामा गएर गफ गराउने चलन थियो। तर कोठामा गफ गराइयो भने कुरो गडबड हुँदो रहेछ है, आमाजीहरू ध्यान दिइराख्नु, गडबड है। अब यिनले के गरे, सिधै उनले भने म हाका छु, म तपाईँलाई ठिक छ, म तपाईँकी पत्नी बन्छु, तपाईँ पनि शन्तनु राजा हुनुहुन्छ, प्रतापी राजा हुनुहुन्छ, म विवाह गर्छु, तर मेरो केही शर्त छ, हजुरलाई मन्जुर छ? बोले अनि मन्जुर छ भने म विवाह गर्छु भनेर भन्दा, ल भन तिम्रा शर्त के हुन्, के हुन् तिम्रा शर्त भनेर भन्दा, तपाईँले मलाई कहिले पनि मेरो नाम नसोध्नु होला, मेरो गोत्र नसोध्नु होला, मलाई विवाह गरेर लिएर जानु। कहिले कहिले आज त मलाई विवाह गर्नुहुन्छ ठिक छ, उहाँ घरमा गएर पनि तपाईँले कसकी छोरी नभन्नु। उनले शर्त गरे, तिम्रो नाम के हो त्यो पनि मलाई नसोध्नु, तिम्रो गोत्र के हो त्यो पनि नसोध्नु, यदि बाबुआमाको नाम के भन्नु भनेर सोध्नु भयो भने त्यही दिन तपाईँसँग सम्बन्ध विच्छेद, डिभोर्स हुन्छ भनेर भन्दा, ल हुन्छ, तिमीलाई म जिन्दगीमा कहिले पनि सोध्दिनँ तिमी को हो भनेर, विवाह गर्नेछु। अर्को पनि मेरो एउटा शर्त छ। बोले के, राम्रो काम गरौँ कि नराम्रो काम गरौँ, मलाई जे इच्छा लाग्छ त्यो काम गर्छु। तपाईँले त्यो किन गरे कि भन्नुभयो भने त्यही दिन तपाईँसँग सम्बन्ध विच्छेद। भक्तवत्सल भगवानको कतिवटा शर्त हेर्नुहोस् त, एउटा नाम पनि सोध्न नहुने, गोत्र पनि नसोध्ने, बाबुआमाको पनि नाम सोध्ने। अब मन परेको छ राजालाई, मर्न आँटिसक्यो, त्यो नै चाहिने भयो, अब के गर्नु त, मान्नु परेन। तर लोग्ने मान्छेले पहिले पहिले के के भनेर फकायो भने भर चाहिँ नपर्नु है। पहिले सबै थोक दिन्छु भन्छ अरे के, बिहे गर्नुभन्दा अगाडि यो पनि ल्याइदिन्छु त्यो पनि, बिहे गरेको एक दुई महिना हुँदैन, अब उसले सबै थोक केही पनि दिन सक्छ। अनि सोध्नुहोस् त, पहिले त सबै थोक दिन्छु भन्नुहुन्थ्यो त, अहिले त केही पनि दिँदैन। तर प्रेम कस्तो प्रेम, प्रेम र माया जालमा परिसकिसके पछाडि फुत्किन गाह्रो हुन्छ। राजा मोहित भए, ल तिमीले जे काम गर्छौ त्यो गर, त्यो काममा कहिले पनि म विघ्न बाधा हाल्दिनँ, राम्रो गर चाहे नराम्रो गर, त्यो कुरामा म तिमीलाई कहिले पनि सम्झाउँदिनँ, हप्काउँदिनँ। मैले मेरा यिनै दुईटा शर्त छन्, यो दुईटा शर्त मान्नुभयो भने विवाह गर्छु, जुन दिन तपाईँले यो दुईटा शर्त तोडाइदिनुहुन्छ त्यही दिन तपाईँसँग छोडिदिन्छु, हुन्छ भनेर राजा शन्तनुले गङ्गाका शर्तहरू मन्जुर गर्नुभयो, दुईटा विवाह गर्नुभयो। त्यही दिनदेखि गङ्गाको आगमनले शन्तनुको घर हराभरा भएको थियो। लक्ष्मीले सारा वैभवहरू लिएर आएकी थिइन्।
सारा सुख सम्पदाहरू त्यही घरमा गङ्गाको सँगसँगै आएको थियो। तर यो समाजमा कहिले कहिले नि छोरी मान्छेलाई विविध आरोपहरू कारणहरू पनि हुन्छ। ऊ आई फलानाको बुहारी आई, यता झगडा, यो सब कारण होइन। यी बुहारी आई उता छोरो, यो सबका सुखस्य दुःखस्य न कोपी दाता परो ददाति। कसैले कसैलाई दुःख दिन आएको छैन, माथि जो घटना घटित हुनेछ त्यो निमित्त बनेर घटना घट्छ। गङ्गा आइन्, हराभरा भएर गयो घर, कति राम्रो हराभरा भएर गयो, नम्रता आयो, विनम्रता आयो। अनि कालचक्रको वेग बडा घुम्दै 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 राजा पनि गङ्गाको सौन्दर्यलाई देखेर गङ्गाको साथ पाएर आफ्नो जीवनलाई धन्य मनाइरहेका छन्। र अब हेर्नुहोस्, गङ्गाबाट सन्तान भए, पहिलो सन्तान जन्मियो, गङ्गाले एउटा गडबड गरिन् के त्यो बच्चा जन्मिने बित्तिकै स्तनपान पनि नगराइकन, यति राम्रो शील स्वभाव छ, अनुहार हेर्दा लक्ष्मीको जस्तो छ, तर कस्तो क्रूरताको व्यवहार के गरिन्, त्यो बच्चा जन्मिने बित्तिकै काखमा लिएर च्याप्प पकडेर लिएर गङ्गामा लगेर बगाएर आइन्। फेरि दोस्रो सन्तान जन्मियो, आफ्नो स्तनपान पनि नगराइकन त्यो दोस्रो सन्तानलाई पनि पानीमा बगाएर आइन्। राजाले रोकेनन्, किन तिमीले यसो किन गरे कि भनेर भन्ने बित्तिकै छोडेर हिँड्छिन्। स्त्रीसँग प्रेम थियो, राजालाई त पत्नीसँग प्रेम थियो। एउटा दुईटा तिनटा गर्दा गर्दै जम्मा छ छवटा नानी पानीमा, सात सातवटा नानी पानीमा लगेर बगाइसके पछाडि हाँस्दै मुस्कुराउँदै त्यो बच्चा फालेको देख्दाखेरि आइहाल्थिन्। अब एक दिन जब आठौँ सन्तान जब जन्मियो, त्यो आठौँ सन्तान जन्मिसके पछाडि पनि त्यो बच्चालाई च्याप्पै पकडेर लगेर गङ्गामा लगेर बगाएर आउनु पर्यो भनेर जाने बेलामा अब राजालाई असह्य भयो सन्तहरू। यो स्त्रीको त अनुहार हेर्दा मात्रै सुन्दर रहेछ, व्यवहार त क्रूर रहेछ, राक्षसीको जस्तो व्यवहार, स्तनपान गराउँदैन, मातृवत भावना खोइ, प्रेम खोइ, मर्यादा खोइ, म रोक्छु। सूर्य जस्ता तेजस्वी 7जना बालकलाई यसले मारी, पालै पालो नदीमा लगेर फाल्यो। आठौँ बालक पनि जन्मियो, मार्न जाँदै थियो। बिना कसुर यी बच्चाको के गलत छ, जन्मिँदैखेरि मर्नुपर्ने। यस्तो घृणित व्यवहार देखेर राजाले भने, है सुन्दरी, खबरदार, यो बच्चालाई लगेर पानीमा लगेर छोडौ, म दिन्न भनेर यति भन्ने बित्तिकै गङ्गाले हात जोडिन्, अब तपाईँ र मेरो सम्बन्ध सकियो, तपाईँले मलाई रोक्नुभयो, यो पुत्र म तपाईँलाई दिन्न, आमाको खाँचो छ, तपाईँले कुनै दिन गङ्गाको किनारमा खेल्दै गरेको यो छोरालाई भेट्नुहुनेछ, अहिले म लिएर जान्छु, म स्नेह गर्छु, म प्रेम गर्छु, म यसलाई माया दिन्छु, म यसलाई के गर्छु, माया दिन्छु। तपाईँले आफ्नो बाचा बिर्सिनुभयो, तपाईँलाई पुत्रसँग मतलब रहेछ, यो पुत्र मैले तपाईँलाई नै दिएँ, तपाईँले मेरो वास्ता गर्नु भएन, त्यसैले आज शर्त सकियो भनेर उनले आफ्नो परिचय दिइन्। म त्यो गङ्गा हुँ, म गङ्गा हुँ र तपाईँ र मलाई पहिले नै श्राप परिसकेको थियो ब्रह्मलोकमा, त्यही श्रापले गर्दाखेरि पति पत्नी बन्यो र यी 7वटा जुन पुत्रहरू मैले मारे यिनीहरू पनि 8 वसुहरू हुन्, जसले गएर वशिष्ठका गाईहरू हरण गरेर वशिष्ठ ऋषिले श्राप दिएर मर्त्यलोकमा मानव हुने श्राप दिनुभएको थियो। कारण यही, अरू कुनै पनि कारण होइन। एक दिनको कुरो हो, 8जना वसुहरू, यहाँ प्रसङ्ग पनि थोरै आउँछ, हाँस्दै हाँस्दै आफ्ना पत्नीहरूको साथमा नजिकै जङ्गलमा कहीँ पहाडको किनारामा खेलिरहेका रहेछन्। एउटा राम्रो घर थियो, मनोरम दृश्यहरू थिए। अनि त्यहाँ वसु पत्नीहरू आफ्ना पत्नी पति पत्नीहरू सँगै खेलिरहेका थिए, घुमिरहेका थिए। वशिष्ठ मुनिकी गाई थिइन्, जुन गाईको नाम थियो नन्दिनी। गाईको नाम के थियो? नन्दिनी। गाई पाल्नको लागि अहिले त समय के भन्छ, जग्गा जमिन छैन, गाई नपाले पनि गौ सेवा गर्नु। श्रीमद् भागवत महापुराणले त यो भनेको छ, तपाईँले यथार्थमा गाई पाल्न सक्नु भएन भने चाहे माटोको भन्दा पनि अर्को कुनै चाहिँ मूर्तिहरूको गाईको चित्र भए पनि घरमा ल्याएर राख्नुहोस्, भगवान साह्रै प्रसन्न हुनुहुन्छ। दुहुने गाई नै यदि घरमा पालेर सेवा गर्न सकिएन, मार्बलका घर छन्, जग्गा जमिन थोरै छ भने विभिन्न चिजहरूका आल्मुनियमहरूले बनेका, धातुहरूले बनेका गाईहरू हुन्छ, त्यो गाईको चित्र घरमा ल्याएर राख्नुहोस्, मूर्ति नै ल्याएर राख्नु, चित्रभन्दा मूर्ति अझै राम्रो। आहा, भगवानको कृपा हुन्छ। गाई पाल्नेहरूले वर्षमा 4 दिन 3 दिन दुध खानु हुँदैन नि, थाहा छ कि छैन?
के थाहा हुने, बासीलाई छोडिदिनु पर्छ। कहिले कहिले भन्दा स्वस्थानी पूर्णिमाको दिनको बिहानको दुध गाई पाल्नु भएको छ भने लोकल गाई पाल्नेलाई, जर्सीलाई होइन नि। लोकल गाई पाल्नेहरूले चाहिँ दुध दुहेर खानुहुन्छ भने यो कुरो बुझिराख्नु होला आज के त भनेर भन्दा स्वस्थानी थाल्ने पूर्णिमा, पौष शुक्ल पूर्णिमा, त्यतिखेरको दिनको बिहानको दुध चाहिँ गाईलाई नै दिनु अरे। अनि अर्को गुरु पूर्णिमा, आषाढ शुक्ल पूर्णिमा, गुरु पूर्णिमा, व्यास जयन्तीको दिनको बिहानको पनि गाईको दुधको दुध सकेसम्म धोएर त्यो घरका परिवारले नखानु, बाछीलाई नै खान दिनु, नभए पानी हालेर बेच्नु। एकचोटि राधे राधे भनिदिनुहोस् है सबै। अलिअलि धर्म कर्म त गर्नै पर्यो होइन, अलिअलि दान पुण्य गर्न कहाँबाट पाउनु त अब है, के भन्नु त। त्यसैले अब कलियुग हो, जस्तो युगमा पठाइदिए त्यही अनुसार व्यवहार। अब कलियुगमा बसेका छौँ, सत्ययुगको व्यवहार गर्नुहोस् भन्दा हुन्छ? हुँदैन। त्यसो भएको हुनाले अर्को दोस्रो दिन यो भइगयो। तेस्रो दिन भनेको कोजाग्रत पूर्णिमा, दसैँ सकिसके पछाडिको पूर्णिमाको दिन पनि सकेसम्म बिहानको गाई, लोकल गाई छ आफ्नो भने दुध धोएर सबै परिवारले नखानु, बाछीलाई खानु, या त बेलुका खिर बनाएर चन्द्रमामा अर्पण गरेर खानु। त्यो दिन चन्द्रमाले सकल औषधिहरू दिन्छन्, दम रोग, खोकीको रोग, मुटुको रोग, सारा रोगहरू निको हुन्छन्। चाहिँ आश्विन शुक्ल कोजाग्रत पूर्णिमाको दिन साँझ 10 बजेदेखि 12 बजेसम्म चन्द्रमालाई खिर राखेर बाहिर छायामा राखेर त्यो खानाले भन्ने छ मान्यता। अनि अर्को लक्ष्मी पूजाको दिनको दिन बिहानको दुध पनि सकेसम्म त्यो परिवारहरूले नखानु, बाछीलाई टन्न खान दिनु। तपाईँ बडा गृहस्थ जीवन सार्थक हुन्छ। अरू दिन औँसीमा मोही पार्नु हुँदैन नि, ध्यान दिनु होला। अरू दिनको औँसीमा मोही पार्नु हुँदैन, तर गाई तिहार दिनको औँसीका दिन मोही पार्न पाइन्छ। शास्त्रले यस्तो निर्णय गरिदिएका छन्, हामीलाई सजिलो बनाइदिएका छन्। त्यो औँसी त्यस्तो हो। त्यसैले यहाँ वशिष्ठ ऋषिको यहाँ नन्दिनी नाम गरेकी गाई हुनुहुन्थ्यो। त्यो गाई जहाँ रहन्थ्यो सबैतिर कल्याणै कल्याण। चौतर्फी जे दुध भयो दुध, दही भयो दही, अन्न भण्डार वस्त्र सारा कुराहरू सुख सम्पदाहरू त्यही घरमा आएका थिए। त्यो गाईको यति धेरै महिमा देखेर यी अष्टवसुहरूका पत्नीहरू लोभिएछन्। आहा, कति राम्रो गाई, कति राम्रो गाई, यो गाई लिएर जान पाए भनेर आफ्ना लोग्नेहरूलाई भनेछन् मुसुक्क हाँसेर, हामीलाई त गाई मन पर्यो भन्दा अष्टवसुहरूले भने यो गाई भनेको त धरतीका मानवहरूको लागि हो, स्वर्गमा बस्ने के गाई दुहिराख्नुपर्छ हौ, नचाहिँदैन। किन चाहियो? स्वर्गमा अमृत पाइन्छ। यो गाई भनेका त धरतीका मानवहरूको लागि, जसले घरमा गाई पालेर दुध पिउँछ त्यसले अमृत खान पाउँछ। पालेर है, फेरि किनेर ल्याएको भनेको छैन नि यहाँ। अमृत उसलाई त्यही हो, गाईको दुध नै अमृत। अब किनेका दुध खाएका छौँ, नभए पहिले पहिले चलन थियो गाई पालेको छ भने बिहानै मुख पनि नधोइकन ननुहाइकन गाईको गोठमा जानु पर्थ्यो। बुवाहरू हुनुहुन्छ कतिजना अहिले पनि। अनि गाईको गोबर सोर्ने पहिले बिहानै, त्यो घरमा लक्ष्मीको आगमन हुन्छ। राति बाँध्नु भएको थियो अल्झिन कि दाम्लो लगाएर बाँधेको थियो, साह्रो गाह्रो केही पर्यो, पहिले गाईको हेर्न जानु, गौको दर्शन गर्नु, अनि आएर नुहाइधुवाइ गरेर बुबा आमाको घोडामा ढोगेर दर्शन गर्नु। अब तपाईँ हामी जस्ताले चाहिँ के गर्नु त, त्यो पनि भन्नु पर्यो नि त। कस्ता भन्दा गाई पनि नपाल्ने, बुबा आमाको पनि सेवा नगर्ने। हामीले चाहिँ के गर्नु भन्दा ऐना हेर्नु बस्नु, बिहान उठेदेखि ऐना हेर्नु बस्नु। अब त्यही आफ्नै अगाडि गयो, गाला चाउरी परिसके, दुध खान पाएको छैन। अब आफूले घरमा गाई पालेको भए, सेवा गरेको भए पो हृष्टपुष्ट हुन्थ्यो। त्यसो भएको हुनाले त्यही अगाडि गएर बस्नु उपाय अरू केही छैन। अब यहाँनिर के थियो, ती पत्नीहरूले मन पराए अनि हामी लैजाउँ भन्दा अष्टवसुहरूले भने अरे हामी त तपोवनमा छौँ, हामीले त स्वर्गमा बस्ने मान्छेलाई किन चाहियो गाईको दुध, यही धरतीका मानवहरूले खाउन् भन्दा ती सुन्दरीहरूले भने होइन, मेरी एउटी सखी छिन् धरतीमा, उनैको लागि लगिदिन्छु, यो गाई मन पर्यो, मेरी साथीलाई दिन्छु, सङ्गिनी छे उसलाई दिन्छु वशिष्ठको यो गाई भनेर भनिसके पछाडि आज आफ्नी पत्नीहरूको कुरो सुनेर देव नाम गरेका वसुले मुख्य आफ्नी पत्नीलाई खुसी बनाउनको लागि के गरे त, जबरजस्ती गाई हरण गरेर लिएर गए। गाई हरण गरेर लिएर गए। पछाडि यो कुरो थाहा पाउनुभयो वशिष्ठले, अनि वशिष्ठले आँखा चिम्लेर थाहा पाउँदाखेरि गाई जबरजस्ती हरण गरेर लिएर जाने, हे देवता हो, तिमीहरू त मान्छेका जस्ता लोभी पो रहेछौ त। धरतीमा मानवले गाई पालेको छ, ईर्ष्या गर्ने देवताहरू मनुष्यको जस्तो लोभ गर्ने, तिमीहरू सबैजना मनुष्य हुनु परोस् भनेर श्राप दिनुभयो। बसेका छन् देवता भएर लोभ गर्छन् मान्छेको जस्तो, थर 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 हेर गाईको लोभ गर्ने, तिमीहरू मनुष्य हुनु परोस् भनेर श्राप दिइसके पछाडि उनीहरूले थाहा पाए। सबै अष्टवसुहरू आएर गिडगिडाट गरे, महाराज हामीलाई यत्रो कठोर श्राप नदिनु होला, देव नाम गरेका वसुको कारणले गर्दा हामीले यत्रो श्राप पायौँ भनेर भन्दा वशिष्ठ ऋषिलाई दया लाग्यो, सुन श्राप त मैले दिइहालेँ, मानव त तिमीहरू हुनै नै पर्नेछ, तर मानव भएर पनि आमाको दुध पान गर्नु पर्दैन। के गर्नु पर्दैन? आमाको दुध पान गर्नु पर्ने छैन। तिमीहरूकी आमाले नै तिमीलाई नदीमा लगेर बगाइदिनेछिन्। अनि आठौँ वसु जसले यो गाई हरण गरेको छ त्यो वसुले चाहिँ केही धरतीमा बस्नु पर्नेछ, महाभीष्म भएर, भीष्म भएर बस्नु पर्नेछ र ऊ भएर पनि ऊ प्रतापी हुनेछ, चरित्रवान हुनेछन्। धरतीमा मानवले भीष्मको गुणानुवाद गर्नेछन्। म खुसी भएँ भनेर वरदान पनि दिनुभयो। र वशिष्ठ ऋषिको श्रापले नै यिनीहरू गङ्गाको पुत्र बनेर आए, गङ्गाको पुत्र बनेर आए। गङ्गाले एक एकवटा बच्चालाई लगेर त्यही वशिष्ठ ऋषिको श्रापलाई शिरोधार्य गर्नको लागि अष्टवसुहरूले गङ्गालाई हाम्रो आमा बनिदिनुपर्छ भनेको थिए, स्वीकार गरिदिनु भयो। र जन्मिने बित्तिकै यो पूर्वजन्मबाट चाँडै कल्याण हुनको लागि, मानव बनेर धरतीमा पाप गर्नको लागि होइन, चाँडै मुक्ति आफ्नो स्वरूपमा आउनको लागि नै गङ्गाले यो बगाएकी हुन्। यथार्थमा दया नभएर क्रूर कर्म गर्ने नारीले यो हिम्मत गर्न सक्दैनन्। यथार्थमा जो उनीहरूले कल्याण सोचेका थिए त्यो प्राप्त गर्नकै लागि नै गङ्गाले यो कार्य गरेकी हुन्। अब आठौँ गर्भ जो वशिष्ठको गाई हरण गर्ने देव नाम गरेका वसु थिए, अनि यिनै गङ्गाले लगेर पालिन्। केही समय शन्तनु के थिए त गङ्गाको किनारमा गएका थिए। त्यो भीष्मले त बाणहरूको वर्षा गर्दै गङ्गाको पानीलाई रोकेको देख्दाखेरि आफ्नो छोरोको याद आयो। गङ्गाले त्यतिखेर प्राकट्य भएर भनिन्, महाराज तपाईँकै छोरो हो यो, तपाईँको छोरो तपाईँ जस्तो लाग्छ होइन, तपाईँकै छोरो हो, मैले पालन पोषण गरेँ, युद्ध कलामा यो जस्तो वीर कोही पनि हुने छैन। अब म गएँ, हजुरको नासो हजुरलाई जिम्मा लगाएँ, हजुरको छोरो अब हजुरलाई जिम्मा लगाएँ भनेर गङ्गाले शन्तनुलाई गएर के गरिन् त आफ्नो पुत्र जन्म दिइन् र गङ्गाबाट महाभीष्मको जन्म यस कारणले भएको थियो। अब आउने अध्यायमा गएर भीष्मले प्रतिज्ञा गर्नुभएको। अब भीष्म प्रतिज्ञा सुरु हुँदैछ है। भीष्म प्रतिज्ञा, सत्यवतीको विवाह, शन्तनुसँगको प्रसङ्गतर्फ ध्यानकर्षण गराउँदै वही बक्सदै हुनुहुन्छ भन्ने समनको प्रसङ्ग यस अध्यायबाट भक्तवत्सल भगवानको। आउनुहोस् एउटा भजन श्रवण गरौँ, त्यस पछाडि अघिल्ला चरणका कार्यहरूमा हामी प्रवेश गर्दै जानेछौँ।
हे कृष्ण सुन्न पाए मुरलीधरको, दुःख पीडा हर्थ्यो कि यो मनको।
अपराधले आज रुनु पर्यो। गोकुल जाने चरी आज नरकतिर झर्यो, कुन जुनीको अपराधले आज रुनु पर्यो। पूर्व जुनी कहाँ थियो अहिले पृथ्वीमा, पूर्व जुनी कहाँ थियो अहिले पृथ्वीमा, अर्को जुनी स्वर्ग भन्छन् त्यो पनि थाहा छैन, अर्को जुनी स्वर्ग भन्छन् त्यो पनि थाहा छैन। हे प्रभु कसले दियो मनुष्य झोला, फेरि जन्म होला कि नहोला। वृन्दावनमा कृष्णजीले बाँसुरी बजाउने, गोकुलका गोपिनीलाई मोहनी लगाउने। वृन्दावनमा कृष्णजीले बाँसुरी बजाउने, गोकुलका गोपिनीलाई मोहनी लगाउने। बुझिसक्नु छैन प्रभु हजुरको लीला, बुझिसक्नु छैन प्रभु हजुरको लीला, हृदयमै आऊ अब किन गर्छौ ढिला, हृदयमै आऊ अब किन गर्छौ ढिला। हे कृष्ण सुन्न पाए मुरली मनको, दुःख पीडा हट्थ्यो कि यो मनको। हे प्रभु कसले दियो मनुष्य झोला, फेरि जन्म होला कि नहोला, दुःख पीडा हट्थ्यो कि यो मनको, फेरि जन्म होला कि नहोला।
आज हामी देवी भागवत नवाज्ञान महायज्ञको तेस्रो दिनमा आइपुगिरहेका छौँ। दिउँसोको समयमा पनि केही दाताहरूले देवी भागवत नवाज्ञान महायज्ञ र यस मन्दिरमा गुरुकुल र वृद्ध चौतारी निर्माणको लागि सहयोग गर्ने क्रम जारी छ। जो बेलुका पनि विशिष्ट सम्मान हुन्छ र कतिजना बेलुका आउन सक्नुहुन्न, टाढाबाट आउनेहरूको लागि यहाँहरूको सहजतालाई स्वीकार गर्दै दिउँसो नै सम्मान गर्ने कार्यहरू रहेका छन्। यसै क्रममा यस देवी भागवत महायज्ञमा 1 नम्बर प्रदेश झापा मेचीनगर नगरपालिका वार्ड नम्बर 14बाट गोमादेवी गौतमले यो महायज्ञको सफलताको कामना गर्दै देवी भागवत ज्ञान महायज्ञमा दान गर्नुभएको छ। 15।